हेलो एभ्रिवान, आज हामी फाउन्डेसन इन्जिनियरिङको युनिट 5 पाइल फाउन्डेसनबाट चाहिँ इक्जाममा सोधेको न्युमेरिकलहरू सोल्भ गर्छौँ। र यहाँभन्दा अगाडिको भिडियोमा हामीले यसमा चाहिने फर्मुलाहरू के के हुन् त्यो फर्मुलाहरू लिस्टिङ गरेको थियौँ भने आज त्यही फर्मुलाहरूलाई चाहिँ युटिलाइज गरेर हामी न्युमेरिकल गर्छौँ। र यो च्याप्टर चाहिँ 7 आवरको छ भने यहाँबाट जम्मा दुईवटा क्वेसन सोध्छ, दुईवटा क्वेसनमा चाहिँ एउटा चाहिँ न्युमेरिकल सोध्छ है त। 15 मार्क्सको सोध्छ यहाँबाट टोटल होइन, 15 मार्क्सको सोध्छ भने एउटा चाहिँ न्युमेरिकल सोध्छ, कहिले 7 मार्क्सको सोध्न सक्छ, कहिले काहीँ 8 मार्क्सको सोध्छ। र आजको न्युमेरिकल चाहिँ हाम्रो इन्डिभिजुअल पाइल क्यापासिटी र ग्रुप पाइल क्यापासिटीको हुन्छ है। यो दुईवटा फर्मुलाहरू चाहिँ यदि तपाईँले अगाडि हेर्नु भएको छैन भने यो दुईवटा फर्मुलाहरू आज हेर्नु होला। यही रिलेटेड हामी फर्मुला युज गरेर न्युमेरिकल गर्छौँ है त। एउटा यो फर्मुला युज गर्छौँ होइन, एउटा यो फर्मुला युज गर्छौँ। अब अरू चाहिँ मैले सबै यहाँभन्दा अगाडि डिस्कस गरिसकेको छौँ र प्रत्येक इन्डिभिजुअल न्युमेरिकलमा चाहिने फर्मुलाहरू चाहिँ हामी प्रत्येकमा हेर्छौँ नै है त। ल, यो चाहिँ हामी फेरि पनि न्युमेरिकलमा हेर्छौँ। ल, यो चाहिँ 2025 को फलमा 8 मार्क्समा सोधेको छ है, पोखरा युनिभर्सिटीको क्वेसन हो यो चाहिँ है। ल, क्वेसन पढौँ। A group of 9 piles arranged in a row was driven into a soft clay extending from ground। यहाँनिर के भनेको छ भने a group of 9 pile arranged in a row भनेको छ होइन। 9वटा पाइलहरू एउटा रोमा चाहिँ एरेन्ज गर्यो भनेको छ, तर यसमा अलिकति मिस्टेक भनेको छ क्या। ती 9वटा पाइललाई एउटैमा एरेन्ज गर्दैन, यसलाई हामी मिलाएर लेख्छौँ। 9वटा पाइलहरूलाई चाहिँ टोटल पाइल चाहिँ 9वटा छ होइन। 9वटा चाहिँ अब तिनवटा रोमा छ भने तिनवटा कोलुममा यसरी एरेन्ज गरेर राखेको हुन्छ क्या, 9वटा एउटै रोमा चाहिँ राखेको हुँदैन है। Was driven into a soft clay extending from ground level to a great depth. The diameter and the length of the pile were, and the length of the pile र डायमिटर देखा, डायमिटर यति लेन्थ यति भनेर respectively. The unconfined compressive strength, यहाँनिर अलिकति बुझ्नु पऱ्यो, अनकन्फाइन्ड भनेको छ, unconfined compressive strength of the clay is यति है। If the pile were placed 90 centimeter center to center, compute allowable load on the pile group on the basis of shear failure criteria for the factor of safety यति भनेर भनेको छ। अब यसमा के के भन्यो भने सबभन्दा पहिला हेरौँ, नम्बर अफ पाइल हामीलाई 9वटा दियो, डायमिटर अफ पाइल दिएको छ, लेन्थ अफ the pile क्वेसनले दिएको छ है, डायमिटर 30 सेन्टिमिटर र लेन्थ is 10 metre भनेर। त्यसपछि प्रत्येक पाइललाई प्लेस गर्दाखेरि अथवा ड्राइभन गर्दाखेरि तिनीहरूको सेन्टर टु सेन्टर डिस्टेन्स जुन छ त्यो चाहिँ 90 सेन्टिमिटर यानि कि 0.9 मिटर है। अनि अनकन्फाइन्ड कम्प्रेसिभ स्ट्रेन्थ दियो। जहिले पनि ध्यान दिनु पऱ्यो हाम्रो फर्मुलामा युज हुने भनेको सियु अथवा यसलाई जेनरली सी भन्छौँ, अनड्रेन्ड कोहेजन हो। यहाँनिर ध्यान दिनुपर्छ अनकन्फाइन्ड र अनड्रेन्डमा है। क्वेसनले कहिलेकाहीँ अनकन्फाइन्ड भन्छ अनि यो अनड्रेन्ड हो देखिन्छ क्या आफूले हेर्दाखेरि, अनड्रेन्ड नै हो भनेर डाइरेक्ट यो भ्यालु लिन खोजिन्छ होइन, ध्यान नदिएर क्या। अनकन्फाइन्ड भन्ने बित्तिकै जहिले पनि यो क्युयुलाई टूले डिभाइड गरेर सियुको भ्यालु निकाल्नुपर्छ, that is undrained cohesion अथवा यसलाई कोहेजन मात्र पनि भनिन्छ है। र यो भ्यालु क्यालकुलेट गर्दाखेरि 35 किलोमिटर पर स्क्वायर मिटरमा आयो है। अनि फ्याक्टर अफ सेफ्टी क्वेसनले दिएको छ, एजुमिङ एडेजन फ्याक्टर, यो अब फर्मुलामा चाहिने भएकोले हामीले यदि दिएको छैन भने भनेको थियौँ नि त हामीले एडेजन फ्याक्टर 1 एज्युम गर्छौँ भनेर होइन। अब तपाईँहरूको इच्छा, कहिले 0.5 कसैले एज्युम गर्न सक्छ है, एज्युममा भर पर्छ नि त, फरक फरक मान्छेले फरक फरक तरिकाले एज्युम गर्न सक्छ है। अनि यसमा हामीले निकाल्नुपर्ने के छ भने के निकाल भन्यो, compute allowable load. Allowable load कति हुन्छ, टोटल लोड कति क्यारी गर्न सक्छ निकाल्छौँ हामी होइन। अनि अलोएबल भनेको हामीले कति दिने त, क्यारी गर्न जति सक्छ त्यति त दिँदैनौँ नि त, अलिकति फ्याक्टर अफ सेफ्टीमा बस्छौँ हामी, त्यही भएर फ्याक्टर अफ सेफ्टीले लास्टमा डिभाइड गर्छौँ, त्यति मात्र हो है त। ल, सबभन्दा पहिला 9वटा पाइल छ होइन, 9वटा पाइललाई यसरी राख्नु पऱ्यो क्या, एउटा हामीले रोमा तिनवटा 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 राख्यौँ है, यसरी एउटैमा 9वटा नराख्नु है, तिनवटा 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 यसरी नै राख्नु पऱ्यो। अब यहाँनिर ध्यान दिनु पऱ्यो है, यहाँनिर मजाले बुझ्नु होला, एकदम सजिलो छ, केही पनि गाह्रो छैन है। सेन्टर टु सेन्टर डिस्टेन्स भनेको यहाँदेखि यहाँसम्मको डिस्टेन्स दियो, that distance यता लेखौँ है त, यो सेन्टर टु सेन्टर डिस्टेन्स यसलाई एस भनेर भन्छौँ र म यहाँ लेख्छु, तपाईँहरूले बुझ्नुहुन्छ। यो एस भनेको नै 0.9 मिटर हो नि त होइन र, हो। अनि यो सेन्टरबाट है, जहिले पनि सेन्टर टु सेन्टर यो भनेको पनि, अनि त्यहाँदेखि यहाँसम्म that is also 0.9 meter है। अब यहाँदेखि यहाँ यो पनि 0.9 हो, यहाँदेखि यहाँ 0.9 हो होइन, यसलाई एस भन्छौँ नि त। अब हेर्नु त एस कतिवटा रहेछ, एउटा एस यहाँदेखि यहाँसम्म, अर्को एस यहाँदेखि यहाँसम्म सेम हो नि त। त्यही भएर S plus S 2S plus यो डी भनेको चाहिँ यहाँभन्दा उतापट्टि पुरै क्या टोटल हेर्ने हो भने यसको यहाँदेखि उतापट्टि भनेको ठ्याक्क डीको आधा हुन्छ नि त, यो डायमिटर हो नि त।
यहाँदेखि यहाँ पुरै डी हो भने यहाँभन्दा अलिकति उता यसको सेन्टरबाट उता डी बाई टू, यसको सेन्टरबाट यता डी बाई टू। यो टु एसमा त डी बाई टू र डी बाई टू त जोडिएको छैन नि त। यो टु एसमा D by two plus D by two जोड्यो भने टु एस प्लस डी हुन्छ। That is total length क्या, यसको सर्फेस लेन्थ पुरै भयो क्या बेसको है, यहाँदेखि यहाँसम्मको। त्यो भनेको चाहिँ 2.1 आउँछ। 2.1 भनेको चाहिँ यसरी आएको 2 into 9 2 into 0.9 गर्नुभयो भने के आउँछ भने यो सेन्टर टु यसको सेन्टरसम्मको डिस्टेन्स आयो होइन। टोटल डिस्टेन्स निकाल्नु पऱ्यो भने यहाँदेखि यहाँसम्म भनेको त यो डायमिटरको आधा हो नि त, यहाँ पनि आधा छ, यहाँ पनि आधा छ, आधा आधा मिलेर पुरा हुन्छ नि त। त्यो पुरा भनेको चाहिँ कति भयो त 0.9, 2.1 हेर्नु त, 2 इन्टु 0.9 अनि के भयो यति भयो होइन, प्लस यसमा फेरि 0.9 गर्दाखेरि 2.7 हो र। हेर्नु त ए डायमिटर त 0.3 दिएको छ है, 2 into 0.9 plus 0.3 diameter दिएको नि त, 0.3 गर्दाखेरि 2.1 आउँछ। 2.1 भनेको टोटल भयो, यो पनि त्यति नै भयो। अहिले सेम छ नि त, त्यही भएर यो पनि 2.1 नै हुने भयो है। यति बुझ्नुभयो। अब हाम्रो मेन काम भनेको के हो भने एकचोटि इन्डिभिजुअल पाइल क्यापासिटी निकाल्छौँ, त्यसपछि ग्रुप पाइल क्यापासिटी निकाल्छौँ। इन्डिभिजुअल भनेको एउटाको निकाल्ने, अनि एउटाले जति लिन्छ नि अरूले पनि त्यति नै लिन्छ, into number of the pile गर्छौँ होइन। त्यो भनेको नि एउटा सबै पाइलको आउँछ होइन। इन्डिभिजुअल निकाल्ने, कतिवटा पाइल छ त्यतिले मल्टिप्लाई गर्ने, एउटा आयो एउटा भ्यालु। त्यसपछि यो पुरैलाई एज अ वान पाइल भनेर एज्युम गर्ने क्या, सोच्ने क्या त्यसरी, यो पुरै चाहिँ एउटा पाइल जसरी एक्ट गर्छ भनेर सोच्ने। अनि पुरै एउटा पाइल भनेपछि त्यसको भ्यालु निकाल्ने, त्यसको भ्यालु निकाल्ने र यसको इन्डिभिजुअल निकाल्ने फर्मुला एउटै हो है त। जस्ट अब त्यसमा इन्डिभिजुअलको लागि एउटाको डाइमेन्सनहरू युज गर्छौँ भने ग्रुपको पुरै ग्रुपलाई एउटा पाइल सम्झिने हो भने पुरै यसको डाइमेन्सन युज गर्नु पर्यो है। ल अब हेरौँ त इन्डिभिजुअल पाइल क्यापासिटी निकालौँ। त्यसको लागि फर्मुला के हुन्छ, QU is equal to CNC area base हो यो, त्यही भएर एबी कहिलेकाहीँ एपी लेखेको हुनसक्छ, नझुक्किनु, plus alpha C bar P into L। अब यसमा हेर्ने हो भने सी भर्खरै हामीले निकाल्यौँ, यो भनेको बेसको लागि हो र यो जुन भ्यालु दिएको हुन्छ यदि बेसको लागि भनेको छ भने बेसकै लागि हो, केही पनि भनेको छैन भने पनि बेसको लागि हो, अथवा यो पुरै सोइल एउटै छ भनेर सम्झिनु पऱ्यो है। सीको भ्यालु क्वेसनले दिएको छ, क्युयुको भ्यालु दिएको थियो, सीको भ्यालु हामीले निकाल्यौँ क्या, डिभाइड बाई 2 गरेर 35 निकाल्यौँ है। अनि यो एनसी जहिले पनि 9 एज्युम गर्ने भनिसक्यो। यो एबी भनेको एरिया बेस हो, एउटाको लागि सम्झिँदैछौँ हामी, एउटालाई लिने हो। एरिया बेस यसको कति हुन्छ, पाइ डी स्क्वायर बाई 4, किनभने यो सर्कुलर पाइल छ, सर्कुलर पाइलको बेस भनेको त यही हो, यो भनेको पाइ डी स्क्वायर बाई 4 होइन, बेसको लागि pi d square by 4 plus यो अल्फा भनेको एडेसन फ्याक्टर, कहिलेकाहीँ मोबिलाइजेसन फ्याक्टर पनि भने आउन सक्छ, नझुकिनु। अहिले हामीले 1 एज्युम गऱ्यौँ, तपाईँले जति एज्युम गर्नुभएको छ त्यही भ्यालु यहाँ राख्नु पऱ्यो, 1 इन्टु यो सीबार हो। यो सीबार भनेको चाहिँ तपाईँको के हो भन्दाखेरिमा एभरेज भ्यालु हो होइन, average value of C. Average value of C कति बेला हुन्छ, जति बेला तपाईँको ग्राउन्ड सर्फेसको र तलको जुन पिट अथवा बेस भ्यालु दिएको हुन्छ नि, बेसको सी दुईवटा भ्यालु दियो भने दुइटैलाई डिभाइड गर्ने, टूले डिभाइड गर्ने, दुइटैलाई जोड्ने, टूले डिभाइड गर्ने, सीबारको भ्यालु आउँछ। त्यो सीबार भनेको यस्तो हो नि त, जस्तै एउटा यो पाइल हो भने यो पाइलको यो बेस भयो होइन, यो बेसको भ्यालु एउटा दियो, माथि ग्राउन्ड सर्फेसको लागि एउटा दियो भने जुन यो सेकेन्ड टर्म भनेको चाहिँ स्किन फ्रिक्सन हो नि त, यो स्किन फ्रिक्सन हो, यो चाहिँ बेस फ्रिक्सन हो। स्किन फ्रिक्सन भनेको त यति यसको लागि हो नि त, यो भनेको त साफ्टको लागि। अब यहाँको सीको भ्यालु एउटा छ, यहाँको सीको भ्यालु अर्को छ भने यो बिचको लागि निकाल्नु पऱ्यो भने C1 plus C2 divide by 2 गर्छौँ क्या। अहिले अब दुईवटा भ्यालु दिएन, त्यही भएर यहाँ भएको पुरै सोइल चाहिँ एउटै हो, होमोजेनियस हो भनेर एज्युम गर्छौँ, त्यही भएर सी र सी बारको भ्यालु एउटै हो है यति बेला, त्यही भएर 35 लेख्यौँ, 35। अब यो युज भएको जुन यो छ नि पी इन्टु एल हो, यो पी इन्टु एल भनेको चाहिँ के हो भन्दाखेरि एरिया नै हो नि त। आखिरमा यहाँको एरिया भनेको बेसको एरिया भयो, यहाँको एरिया भनेको यसको के भयो त सर्फेसको एरिया भयो। यसको सर्फेस भनेको कुन हो, यही होइन र। यसको एरिया निकाल्नु पर्यो, यसको एरिया। अब यसको एरिया निकाल्दाखेरि यहाँ तलको जुन बेस छ, यो बेस भनेको चाहिँ कस्तो छ, सर्कुलर छ नि त, यो अब सिलिन्ड्रिकल टाइपको भयो। सिलिन्ड्रिकलको एरिया निकाल्ने फर्मुला त पी इन्टु एल हो होइन। पी भनेको पाइ डी, पाइ डी भनेको यसको बेसको के भयो त पेरिमिटर भयो, त्यो पेरिमिटर इन्टु लेन्थ गऱ्यो भने त एरिया आयो नि त, त्यही भएर इन्टु एल गरेको पाइ डी एल, पाइ डी एल। अब भ्यालु राख्नु भयो भने यो भ्यालु त आइहाल्यो, समस्या भएन है। ल यो चाहिँ एउटा पाइलले लिने लोड क्यापासिटी भयो। अब यहाँ एउटा मात्र पाइल छैन नि त, 9वटा पाइल छ नि त। अब 9वटा पाइलले कति लिन्छ, एउटा पाइलले लिने क्यापासिटी इन्टु 9 गऱ्यो भने यो एज अ ग्रुपको आयो क्या सबैको है। ल इन्टु 9 भनेपछि यति आयो। यो भनेको एउटा पाइलको निकाल्यौँ, नौवटा पाइलको हामीले एउटा पाइलको निकाल्यौँ, नौले मल्टिप्लाई गर्दाखेरि नौवटा पाइलको निकाल्यौँ। अब यो नौवटा पाइललाई एज अ एउटा पाइल सम्झ्यौँ न त है। त्यसपछि यो ग्रुप पाइल हुन्छ क्या, ग्रुप पाइलको क्यापासिटी निकालौँ। त्यो निकाल्ने फर्मुला पनि यसै, यसलाई कपी गर्नुहोस्। यसलाई कपी गर्दाखेरि यहाँनिर एरिया बेस हो, एउटाको बेसको एरिया लिन्थ्यौँ भने अब पुरै एरिया लिनु पऱ्यो, यति हो फरक। यहाँनिर यो पिएल भनेको एउटाको मात्र लिन्थ्यौँ भने अब यो पुरैको लिन्छौँ, यति मात्र हो, अरू त भ्यालु जस्ताको त्यस्तै हो है त। हेर्नु त अब group capacity of the pile हेर्ने हो भने फर्मुला त्यही नै लेखेँ, यहाँ एरिया ग्रुपको चाहियो त्यही भएर एजी लेखेँ, पेरिमिटर ग्रुपको चाहियो त्यही भएर पिजी लेखेँ, बुझ्नुभयो? यो भयो है। अब हेर्नु त सीको भ्यालु त्यही नै हो, एनसीको भ्यालु त्यही नै हो, अल्फाको भ्यालु त्यही नै हो, सी बारको भ्यालु त्यही नै हो, फरक यति त हो एजी। अब एजी भनेको के हो? एरिया ग्रुप, यसको बेसको हो नि त। अब यो बेसको यसरी हेर्नुभयो भने त यो रेक्टेङ्गल जस्तो देखियो नि त अहिले त, होइन र? यसलाई पुरै एउटा मान्ने हो भने यो त अहिले रेक्टेङ्गल जस्तो देखियो। रेक्टेङ्गलको एरिया भनेको एल इन्टु बी हो। त्यो एल इन्टु बी भनेको यो कति छ, यो टोटल क्या इन्टु यो भनेको हामीले क्यालकुलेट गर्दाखेरि 2.1 यसको आएको थियो, यो पनि 2.1 हो, 2.1 इन्टु 2.1 गर्नुभयो भने एजी आइहाल्यो। अन्त एजीको ठाउँमा 2.1 इन्टु 2.1 त्यही भएर गरेको प्लस यो भइहाल्यो होइन। अब PG into L, PG into L भनेको एल त यसको लेन्थ माथि कतिसम्म गयो भनेपछि सबैको एउटै हो, इन्टु एल भनेको टेनै होला होइन, 10 दिएको छ। पिजी भनेको के हो भने यो ग्रुपको पेरिमिटर हो। यो ग्रुपको पेरिमिटर भनेको त वरिपरिको एरिया हो नि त, पेरिमिटर भनेको त्यही होइन र। अघि हाम्रो सर्कुलरको पेरिमिटर निकाल्दाखेरि पाइ डी गर्थ्यौँ भने अब यसको पेरिमिटर निकाल्दाखेरि यो जोड्ने, यो जोड्ने, यो जोड्ने, यो जोड्ने भनेपछि चारवटा भ्यालु एउटै छ भने चाहिँ 4 इन्टु 2.1 गर्न सकेनौँ त। सबैलाई चारचोटि जोड्नुभन्दा त 4 इन्टु 2.1 गर्छौँ हामी, त्यही भएर 4 इन्टु 2.1 इन्टु लेन्थ भनेको त 10 छँदैछ है। ल क्यालकुलेट गर्दाखेरि तपाईँको भ्यालु कति आउँदो रहेछ, 4329.15 किलोन्युटन। अब यो ग्रुपको भयो होइन, पुरै सबै पाइलहरूलाई एउटा सम्झेर निकाल्दाखेरि यति आयो। अब इन्डिभिजुअल इन्डिभिजुअल निकाल्दाखेरि यति आएको थियो होइन। यो टोटल हेर्नु पऱ्यो नि हेर्दाखेरि त सबैलाई यो भ्यालु र यो भ्यालु कम्पेयर गरौँ। कम्पेयर गर्दाखेरि चाहिँ के भयो भन्दाखेरिमा तपाईँको इन्डिभिजुअली निकाल्दाखेरि जति निकालेको थियौँ त्यो भ्यालु चाहिँ ग्रुपको भन्दा चाहिँ कम आयो। भनेपछि हामीले लिँदाखेरि जहिले पनि स्मलर भ्यालु लिनुपर्छ है। यति भ्यालु चाहिँ यसले लिन सक्छ भनेर हामी स्मलर भ्यालु लिन्छौँ जहिले पनि है, सेफ साइडमा बस्दाखेरि। Taking smaller value of above भनेको क्युजियु भनेको यो पनि ग्रुपकै हो नि त आखिरमा होइन, सबै 3169.19 किलोन्युटन चाहिँ हाम्रो आन्सर हुने भयो होइन। यो सबै पाइलले कति लोड क्यारी गर्न सक्छ भन्दाखेरि यति भयो। अब अलोएबलतिर जाने हो भने अब यति त क्यारी गर्न सक्छ, तर हामी यति नै लोड दिँदैनौँ नि त होइन। त्यही भएर यसको फ्याक्टर अफ सेफ्टी भनेको चाहिँ हामीलाई 2.5 दिएको छ। यसलाई फ्याक्टर अफ सेफ्टीले डिभाइड गर्यो भने चाहिँ के हुन्छ त, एलोएबल भनेको सेफ भयो क्या। Allowable capacity of the soil is यति, यसलाई डिभाइड गर्दाखेरि यति आउँछ है। यो चाहिँ हाम्रो फाइनल आन्सर भयो क्या है। सजिलो छ होइन, त्यस्तो गाह्रो छैन। फर्मुला एउटाको लागि याद गर्नुभयो भने अर्कोको लागि त अब एउटाको इन्डिभिजुअल हो भने अर्को ग्रुपको लागि हो है। त्यस्तो गाह्रो छैन। तपाईँले यस्तै न्युमेरिकलहरू चाहिँ प्र्याक्टिस गर्नु होला। यस्तो चाहिँ अलिक धेरै सोध्छ क्या यो टाइपको न्युमेरिकलहरू चाहिँ। हामी यसपछि पनि फेरि यस्तो टाइपको न्युमेरिकलहरू अरू पनि गर्छौँ होइन। आजको लागि यति नै। भिडियो कस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नु होला। Thank you.